यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि आजको विशेष जानकारी। यो जानकारी मिति विक्रमसम्म 2076 साल जेठ महिनाको 4 गते शनिबार बुद्ध जयन्ती पर्दैछ। उभौली पर्व, कूर्म जयन्ती, चण्डी पूर्णिमा र पूर्णिमा व्रत, यी सबै कुराहरू एकै दिन पर्दैछ भने यसैमा केन्द्रित रहेर हेर्ने हो भने जस्तो 76 सालको जेठ महिनाको 4 गते शनिबारको दिन परेको छ र ज्योतिष शास्त्रमा शनिबारको दिनलाई विशेषतः तीक्ष्ण संज्ञक यसरी बताएको छ। तीक्ष्ण भनेको तीखो, तीखो हतियारको प्रयोग गर्ने काम, धातुको प्रयोग गर्ने काम, शल्यक्रिया भनेको अपरेसनहरू गर्ने काम, त्यही काट्ने खालको काम, गृह प्रवेशको काम पनि र नोकरी दिने, खाने, हतियारको, रातो वस्तुको, निलो वस्तुको, कालो वस्तुको काम गर्ने पनि राम्रो हुन्छ भने मजदुरसँग गरिने कामहरू पनि शनिबारको दिनमा राम्रो मानिन्छ। सँगसँगै 4 गते चाहिँ इस्वी सन् 2019 मे महिनाको 18 तारिक पर्दैछ। शकसंवत् 1941 परिधावी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु पर्छ भने नेपाल संवत् 1139 बछलाथ्व वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि पर्दछ। राति 2:58 पर्छ। त्योभन्दा पछाडि प्रतिपदा तिथि सुरु हुन्छ। पूर्णिमा तिथि आज नै राति सायंकालमा पर्ने भएका कारणले गर्दा पूर्णिमा तिथि रात्रिकालीन सायंकालीन व्यापिनी भएका कारणले गर्दा पूर्णिमा व्रत आज नै पर्छ, किनभने पूर्णिमाको व्रतको पूजा सायंकालमा गरिन्छ, यस अर्थमा हो। र सँगसँगै यतापट्टि पूर्णिमा तिथिलाई ज्योतिष शास्त्रले पूर्णा तिथि यसरी बताएको छ। पूर्ण, भरी, भर्ने, सक्ने, पूरा गर्ने, मंगल कार्य, देव कार्य वा देवतासँग सम्बन्धित कुनै पनि काम छुटेको छ भने तपाईले पूर्णिमा तिथिमा गर्न सक्नुहुन्छ। यहीँनिर कुराकानी जोड्छौँ। जस्तो श्राद्धहरू छुटो भने, पितृको कार्य छुटो भने छुटेको श्राद्ध लगेर औँसीमा गर्न मिल्छ। घरमा नछुने भयो वा जुठो परो कसैको केही भयो रोकियो भने, त्यस्तै तपाईको जन्मदिन छुटो वा कुनै पनि देव कार्य छुटो गर्न पाउनु भएन भने पूर्णिमामा गर्न सक्नुहुन्छ। वा तपाई हरेक मंगलबार मंगलबार देवताको दर्शन गर्न जानुहुन्थ्यो, यो पालि जान पाउनु भएन, वा हरेक वर्ष जन्मोत्सवको पूजा गर्नुहुन्थ्यो, यो पालि केही कारणवश छुटो जुठो परो केही भयो भने तपाईँले पूर्णिमाको दिनमा ल्याएर जन्मोत्सव वा अन्य कुनै पनि देवकार्य, छुटेका देवकार्यहरू गर्न सक्नुहुन्छ, मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यस अर्थमा हामीले हरेक महिनाको पूर्णिमाको तिथिमा सामूहिक रूपमा ग्रह शान्ति पूजा पाठ, छुटेको जन्मोत्सव पूजाहरू गराउने गर्दैछौँ। हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। तपाईँको केही दशा ग्रह शान्तिहरू छन् भने सामूहिक रूपमा कमभन्दा कम खर्चमा गराइदिन्छौँ र सँगसँगै टाढा हुनुहुन्छ भने हामी तपाईँको जन्मदिन, जन्म समय सबै राखेर तपाईँको नाममा ग्रह शान्ति पूजा पाठ गराएर तपाईँको बसेको ठाउँमा यहीँबाट प्रसाद पठाइदिन्छौँ। कुरियरबाट हुन्छ कि मान्छे मार्फत हुन्छ कि ग्रह शान्ति पूजा पाठ लगाएर सामूहिक रूपमा कमभन्दा कम खर्चमा लगाएर तपाईँलाई हामी पठाइदिन्छौँ। यो चाहिँ सामूहिक पूजा, सामूहिक ग्रह शान्ति, सामूहिक अष्टचण्डी, जन्मोत्सव पूजा, छुटेका पूजाहरू, रोकिएका पूजाहरू गर्नका लागि यो सुअवसर। सँगसँगै हामीलाई यो कार्यमा सम्झन सक्नुहुन्छ 98 41 39 50 73 यही मोबाइल नम्बरमा मेरो यति यति जन्ममिति हो, यस्तो यस्तो छ, यो महिना अस्ति कहिले परेको थियो वा पर्नेवाला छ वा नजिकमा छ, पूर्णिमाको दिनमा गर्दा राम्रो हुन्छ, यसरी हामीलाई अलिकति सम्झाइदिनु भयो भने हामी टिपेर राख्छौँ र तपाईँको गरिदिन्छौँ। यो कुराकानी रहेको छ भने सँगसँगै नक्षत्रमा विशाखा नक्षत्र परेको छ, योगमा वरियान् योग परेको छ भने करणमा बालवकरण परेको छ, आनन्दादि योगमा अमृत योग परेको छ, चन्द्रमा तुला राशिमा। काठमाडौँमा सूर्योदय बिहान 5:16 र सूर्यास्त साँझ 6:46। दिनमान 33 घडी 46 पलाको रहनेछ। अघि पनि हामीले जोडेका थियौँ पूर्णिमा व्रत, गौतमबुद्ध जयन्ती, चण्डी पूर्णिमा, कूर्म जयन्ती, गोरखनाथ जयन्ती, किराँतहरूको उभौली पर्व, वैशाख स्नान समाप्ति, बन्दीकापुरमा चण्डेश्वरी रथयात्रा, स्वाया पुन्ही, घाटुनाच समापन, रानीघाटमा बाघ भैरव पर्व, ललितपुरको गोटीखेल स्थित बैतरणी धाममा स्नान, यी विभिन्न पर्वहरू परेका छन् आजको दिनका लागि। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ।
वृष राशि,
वृष राशिका लागि भने टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पो पाइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आत्मीयजनसँग भेटघाट हुनेछ। रोकिएका घरेलु कामकाज बिस्तारै बन्दै जानेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। काममा अभिप्रेरणा दिने मान्छेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि भने रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने पो हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने तपाईँको विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:18 देखि 12:18 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 8:29 देखि 10:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका ठूला काम, जोखिम मोल्ने काममा बाधा व्यवधान, मुद्दा मामिला झैझमेला हुन सक्छ भनेर यसरी बताइएको छ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु वा घिउ वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यात्रा सफल रहनेछ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ, त्यो दुर्घटनाबाट बच्नका लागि पनि तपाईँले यस किसिमका दोह द भनिन्छ, यस किसिमका चिजहरू खानुभयो भने राम्रो हुन्छ। र सँगसँगै यसलाई गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइन्छ। यो चाहिँ यात्राको क्रममा यात्रा कतापट्टि गर्दै हुनुहुन्छ त्यो दिशामा कुनै यात्राको शूल छ अथवा यात्रा गर्नु नहुने दिशा पर्दैछ भने त्यहाँ दुर्घटना हुन सक्छ भनेर बताइएको हुन्छ। यस अर्थमा त्यो दुर्घटनाको यात्राको शूलको दोष हटाउनका लागि यो काम गर्ने प्रचलन रहन्छ।
दुर्घटना नहोस् वा मेरो दिमागले सही निर्णय गर्न पुगोस् भन्नका लागि। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्राको दिशा चाहिँ चन्द्रमाको दिशाका आधारमा निर्धारण हुन्छ। चन्द्रमा तुला राशिमा छन्। तुला राशिमा रहेका बेलामा पश्चिम दिशा वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। पश्चिम वा दक्षिणबाट जानुभयो राम्रो होइन। सबैका लागि सधैँ यो दिशा पत्ता लगाएर अनि यात्रामा जान सजिलो नहुन पनि सक्छ। यस अर्थमा तपाईले हरेक दिन नै एउटै समयमा घरबाट निस्कने बानी गर्नुभयो वा एउटै कुनै पनि पूजित किसिमका बिरुवा हुन्छ नि, बर, पिपल, उखु, तुलसी, कुनै पनि बिरुवामा दाहिने परिक्रमा गरेर जाने गर्नुभयो वा कुनै पनि मठ मन्दिर देवता देवस्थानमा दाहिने परिक्रमा गर्नुभयो, आशीर्वाद लिनुभयो अनि जानुभयो वा आफूभन्दा अग्रज व्यक्तित्वहरू घरका अभिभावकहरूलाई खुसी बनाएर आशीर्वाद लिएर अनि यात्रामा जानुभयो, केटाकेटीलाई खानेकुरा खान दिनुभयो, खुसी बनाउनु भयो, यात्रामा जानुभयो वा माग्ने मान्छेलाई खुसी बनाउनु भयो, यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। यात्राका क्रममा बाटोमा कुनै पनि अपशकुनहरू, नराम्रो चिजहरू देखियो र त्यो नराम्रो चिजले दिमागमा एक किसिमको असर गर्ने सम्भावना रहन्छ भने त्योबाट बच्नका लागि पनि यो विधि अपनाइन्छ। यो चाहिँ दिशाको विधि हो, यो दिशाबाट जाँदा राम्रो हुन्छ भनेर। अनि सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्ने, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, अनि सँगसँगै मारण, किरा उपियाँ मार्ने काम, विषको प्रयोग गर्ने काम पनि राम्रो जुरेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कहाँबाट कस्तो अवस्थाबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँ हामीसँगबाट अन्य कस्ता कुराहरू चाहनुहुन्छ, हाम्रा कुराहरू राम्रै लाग्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। के कुरा थप गर्नुपर्छ कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामी आगामी दिनमा अझ विशेष तरिकाले कुरा राख्न सकौँ। हामीलाई युट्युबमा भेट्नका लागि तुलसी गुरु 98 41 39 50 73 यही नम्बर सर्च गर्न सक्नुहुन्छ। यही नम्बरबाट हामीलाई प्रत्यक्ष रूपमा भेट्न, भाइबरमा कुराकानी गर्न, फेसबुकमा भेट्न सक्नुहुन्छ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः शान्तिः शान्तिः। जय होस्।